अङ्कल, अब दुईवटा क्वेसन सोध्छु म। सो एउटा कुरा चाहिँ यो एकदमै पे रेट एकदमै लो छ नि त अब डक्टरहरूको, सो यसको लागि चाहिँ कसलाई ब्लेम गर्न सकिन्छ? अनि अर्को कुरा चाहिँ यो हस्पिटलहरू चाहिँ अब सबैको लागि भनेर अब हुन्छ नि ब्यालेन्स भएन कि, कतितिर छ कतितिर छैन। अब म बस्दाखेरि पनि म इटहरीमा बस्थेँ पहिला, अनि 10 वर्ष अगाडितिर होला, त्यति बेला पनि अब के भन्थ्यो नि इटहरीमा सबै कुरा छ तर हस्पिटल चाहिँ छैन एउटा, अनि राम्रो कलेज छैन भनेर भन्थे क्या। अनि स्टिल अहिले पनि त्यही छ क्या, हस्पिटल कुनै पनि राम्रो इटहरीमा भनेर मैले सुनेको छैन। तर अब धरानमा छ, विराटनगरमा छ, इटहरीमा चाहिँ छैन। अनि त्यस्तै अब अरू सबैतिरको अब त्यतातिर वरिपरिको सबैजना जाने भने कि धरान कि विराटनगरको हस्पिटल। सो किन यस्तो यो ब्यालेन्स चाहिँ कसरी बिग्रियो, कसलाई चाहिँ ब्लेम गर्न सकिन्छ यसको लागि?
अब त्यसको जिम्मेवार चाहिँ ब्लेम त किन भनौँ है, तर जिम्मेवार मान्छे चाहिँ जिम्मेवार निकाय चाहिँ गभर्मेन्ट नै हो है। किनभने नि अब खास कुन ठाउँमा हस्पिटल चाहिने, कतिजना डक्टर चाहिने, कहाँ धेरै पपुलेसन छ, कहाँ इन्क्रिजिङ पपुलेसन छ र कहाँ चाहिँ पपुलेसन कम भए पनि एक्सेसिबल हेल्थ केयर चाहिन्छ भन्ने कुरो त गभर्मेन्टले डिसाइड गर्ने हो र पे कति दिने भन्ने कुरो पनि गभर्मेन्टले डिसाइड गर्ने कुरो हो, होइन। अब प्राइभेट सेक्टरले अलिअलि भनौँ न गभर्मेन्टले तोके भन्दा पनि अरू हिसाबले पे अलिक बढी गर्छन्, होइन, त्यो उनीहरूको अब छुट्टै कुरा हो त्यो। तर एज अ होल गर्ने सबैलाई फेयरली पे राम्रो गर्ने हो भने चाहिँ यो चाहिँ गभर्मेन्ट नै हो एउटा अथोरिटी जसले चाहिँ गर्नुपर्ने हो। भनौँ न अब नेचर अफ वर्कले पनि त पे डिटर्मिन गर्नुपर्ने हो कि। अब एउटा ब्याचलर लेभल गरेको एमबिबिएस एउटा डक्टर, त्यो पनि ब्याचलर लेभल हो। अर्को अब युजली 5 to 6 years लाग्छ एमबिबिएस गर्नको लागि है, इन्टर्नसिप सहित गरेर। अब अर्को ब्याचलर अहिले त 4 वर्षको भयो ब्याचलर, पहिले पहिले 2 वर्ष ब्याचलर पनि हुन्थ्यो। अब यो नियम त अहिलेदेखि होइन, पहिलेदेखिकै भयो। 2 वर्ष ब्याचलर हुँदा र 5-6 वर्ष लगाएर त्यही एमबिबिएस गर्दा पनि दुवैको रेट सेम थियो। एउटा आएर 10 बजे आएर अफिस आएर 5 बजे घर फर्किने एउटा क्याटेगोरी अफ मान्छे, एउटा ब्याचलर डिग्री गरेको मान्छे। अर्को चाहिँ सिफ्ट वाइज कहिले ओभरनाइट ड्युटी गर्ने, कहिले मर्निङ सिफ्ट गर्ने, कहिले इभिनिङ सिफ्ट गर्ने, कहिले डबल सिफ्ट गर्ने, कहिले भनौँ न अफ आवरमा अन कलमा आएर ड्युटी गर्ने अर्को नेचरको मान्छेलाई त्यही ब्याचलर डिग्री हो भनेर डिग्रीलाई मात्रै ब्याचलर मानेर चाहिँ पे तोक्नु राम्रो होइन। कसले कति काम हो, अमाउन्ट अफ वर्क होइन, अमाउन्ट अफ वर्कको हिसाबले पनि पे छुट्टिनु पर्ने थियो, त्यो पनि भएको छैन पहिलो कुरा। त्यसमा त हुन्छ नेपाल मेडिकल एसोसिएसन, नेपाल मेडिकल काउन्सिलदेखि लिएर मेडिकल फ्र्याटर्निटीले पनि अलिकति पहल गर्नुपर्ने कुरा हो हुन चाहिँ। तर बेसिकली साँच्चै भन्ने हो भने गभर्मेन्टले यो कुरामा चाहिँ राम्ररी ध्यान नदिएको हो, इग्नोर गरेको हो। इग्नोर त नभनौँ, सायद के भनौँ न ठिकै छ, व्यवस्था र इग्नोर उस्तै उस्तै हो, जो व्यवस्था नै गरेको हो। दोस्रो कुरा चाहिँ के छ भने नि अब इटहरीको जुन एक्जाम्पल आयो नि, इटहरी भनेको पहिले विराटनगर धरान भनेको पहिले नै भएका सहरहरू हुन्। इटहरी भनेको यो राजमार्ग खुलेपछि बिस्तार बिस्तार बढ्दै बढ्दै गएर ठुलो भएको सहर हो। त्यसैले त्यता छँदै थियो, उता धरानमा पनि विराटनगरमा छँदै थियो, त्यहाँ बढ्दै गयो, यहाँ चाहिँ नजिकै भएको हुनाले बढ्न पाएन। कसैले अब आधा घन्टा एक घन्टाको डिस्टेन्समा चाहिँ अर्को ठाउँमा गएर उपचार गर्न पाउँछ भने यहाँ किन इन्भेस्ट गर्ने त्यो भन्ने हिसाबले पनि नभएको होला। यही कुराको लागि पनि म फेरि भन्छु कि गभर्मेन्टले चाहिँ एक्सेस र भनौँ न कस्टको अथवा स्यालेरीको यो कुरा चाहिँ काम हेरेर ठाउँ हेरेर मिलाउनु पर्ने यो चाहिँ गभर्मेन्टकै काम।
ओके, सो अङ्कल अब अर्को क्वेसन चाहिँ, सो पहिला चाहिँ अब ब्याचलर्स डिग्री भनेको त अब पहिला ब्याचलर्स डिग्री भएको मान्छेहरू त स्किल्ड मानिन्थ्यो, तर विथ चेन्ज इन टाइम त्यो मान्छे अहिले चाहिँ अर्को कोही मान्छेले ब्याचलर्स डिग्री गरेको छैन, ऊ चाहिँ त्यत्तिकै स्किल्ड भनेर नमान्न सकिन्छ?
अब बडा इन्ट्रेस्टिङ क्वेसन यो है, मलाई रमाइलो पनि लाग्यो सोधेकोमा। अब यो चाहिँ it's not the degree, it's not the degree. Skill भनेको डिग्रीसँग रिलेटेड भए पनि it's the content of the degree. मतलब के हुन्छ भने ब्याचलर्स डिग्री चाहिँ स्किल्डमा गनिन्छ कि गनिँदैन भन्नुभन्दा पनि स्किल्ड हो कि होइन भन्नको लागि चाहिँ डिग्री ब्याचलर होस्, मास्टर होस्, जेसुकै होस् न, त्यो एउटा सर्टिफिकेट लिनु र स्किल्ड हुनुमा फरक पर्छ है। अब degrees work only if they are applied. कुनै डिग्री लिएर त्यसलाई अप्लाई गरेन भने त्यसले काम दिँदैन। हामीले पढ्दाखेरि साइन कस यो अनेक भनेर पढ्यौँ नि, अब त्यो कुरा जुन अहिले मेडिकल फिल्डमा आएर कहीँ कहीँ कुनै आकल झुकल कुनै बेलामा यसो सुन्यो भने मात्रै, नत्र अप्लाई हुँदैन है। जुन कुरो हामीले डे टु डे युजमा अप्लाई गर्छौँ त्यो खालको कन्टेन्ट त्यो डिग्रीमा छ भने that is skilled होइन, त्यो छैन भने that is not skilled. किनभने एउटा लेभल हो ब्याचलर भनेको होइन, ब्याचलर डिग्री भनेको एउटा लेभल हो, त्यसमा जे स्किल चाहिँ गेन गरे हुन्छ त्यो अहिले पनि युजफुल छ if it is applied. Applied भएन भने चाहिँ त्यो चाहिँ हुँदैन। अप्लाइड कहिले? Day to day every day लाइफमा चाहिँ एप्लिकेबल हुनु पऱ्यो होइन, नत्र भने डिग्री बोकेर गयो तर साँच्चै काममा गर्न लगायो भने एउटा मेकानिकल कोर्सको डिग्री गऱ्यो, गएर चाहिँ एउटा पेज खोल्न पनि नसक्ने भयो भने त त्यो त भएन नि। मसँग डिग्री छ भनेर त उसलाई त पे गरिँदैन नि, उसले कसरी काम गर्छ त्यसरी उ गर्ने हुन्छ नि। हामीले भनौँ न यति फरक भइसकेको छ, मान्छे धेरै पढ्ने, धेरै एजुकेसनल लेभल बढ्दै गएको हुनाले नि हामीले एमबिबिएस पढ्दाखेरि जुन चाहिँ सर्जिकल प्रोसिडियरहरू जुन बेला एमबिबिएस हुँदै गर्थ्यौँ, थर्ड इयर फोर्थ इयरमा गर्दै जान्थ्यौँ नि, अहिले अब त्यो गर्नलाई एमबिबिएसकोले पाउँदैन, किनभने अब हायर स्पेसलाइजेसन सुपर स्पेसलाइजेसन हुन थाल्यो। त्यो कुरा त्यो कोर्समा पढ्ने भएपछि एमबिबिएस गरेकाहरूले त्यो कुराहरू त्यो प्र्याक्टिकली गर्नै पाउँदैनन्। त्यसैले हामीले एमबिबिएसमा जुन स्किल सिकेका थियौँ नि, किनभने त्यो बेला मान्छे डक्टरै कम भएपछि स्किल बढी जाने हुन्थ्यो, पेसेन्टहरू बढी एक्सपोजर हुन्थ्यो। अहिले त्यही कुरो गर्नलाई स्पेसलाइज अथवा सुपर स्पेसलाइज लेभलमा गएर मात्रै पाइन्छ। त्यसैले डिग्री एकातिर छ तर स्किल भन्ने कुरो it's an art है, त्यो चाहिँ it is still valid, र कति भ्यालिड भन्ने कुरो चाहिँ कम्पिटिसन र कति एप्लिकेबल छ त्यसमा निर्भर गर्छ।
सो अब अहिलेको अब जुन त्यो ब्याचलर्स डिग्रीको कोर्स छ नि, यसमा चाहिँ हामीले अब अन्डर ग्रेजुएट लेभलको सिलेबस चेन्ज गरेर अहिलेको चेन्ज अनुसार एडप्ट गर्न सकिन्छ, त्यो नेसेसरी छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, पहिलो कुरा I am not the best person to comment on this है, किनभने अहिले ब्याचलर लेभलको कुन ब्याचलर लेभलको कुन कुन कोर्स र को कन्टेन्ट के छ सिलेबसको त्यो सबै थाहा नपाइकन मैले यो चाहिँ चेन्ज गर्नुपर्छ र यो पर्दैन भन्नलाई चाहिँ म भन्न सक्दिनँ। मेडिकल कोर्सको अलिकति भन्न सक्छु होला, तर अरू फिल्डमा चाहिँ I really don't know about it. तर कुरा के छ भने मैले अहिले यो सबै भनिराख्दाखेरि के छ र मैले देखेको र अलिअलि भोगेको पनि कुराहरू यो डिफ्रेन्ट कन्ट्रिजहरूको जाने आउने क्रममा बस्ने क्रममा भोगेको कुराहरूको के छ भने नि, हाम्रो जहिले पनि ब्याचलर लेभल मात्रै होइन कि जुनसुकै एजुकेसन पनि प्र्याक्टिकल हुनुपर्छ, एप्लिकेबल हुनुपर्छ। त्यसको लागि हरेक 5 वर्षमा, हरेक 3 वर्षमा एज निडेड टेक्नोलोजी चेन्ज भएको छ, यो सबै ग्लोबल वर्ल्ड नै ग्लोबल भिलेज जस्तो भएको छ, सबै सबै कनेक्टेड छन् है। पहिलेको जमानामा पढाएको कुरा अब कन्टिन्यू गरेर चाहिँ त्यो काम लाग्दैन है। अब त्यो पनि डिफ्रेन्ट फिल्डमा, आइटीमा जति छिटै चेन्ज आउनुपर्छ अरू फिल्डमा नआउला। मेडिसिनमै पनि यति धेरै टेक्नोलोजिकल एडभान्समेन्ट भएको छ मेडिकल फिल्डमै पनि, त्यो चाहिँ सिलेबस त चेन्ज गरि नै राख्नुपर्छ कि, किनभने it should be, again मैले फेरि रिपिटेडली त्यही कुरा भनिरहेको छु, it should be applicable. जुन कुरो बजारमा जाँदाखेरि एप्लिकेबल भएन भने त्यो डिग्री लिएर हिँडेर केही मतलब छैन। A carpenter can be a better skilled person than a PhD degree holder. पिएचडीको degree लिएर बाटोमा हिँडेर उसँग स्किल छैन भने उसले केही पनि गर्न सक्दैन, तर एउटा कार्पेन्टरले नपढे पनि उसले चाहिँ आफ्नो स्किलले काम गरेर देखाएर खान सक्छ। त्यसैले मतलब प्र्याक्टिकल कोर्स हुनु पर्यो र it should be updated regularly है।
It depends on कुन चाहिँ फिल्ड हो, त्यसले डिपेन्ड गर्छ कति फास्ट चाहिँ त्यसलाई अपडेट गर्नुपर्छ भनेर। कुनै कुनै फिल्डहरू स्लो छन्। म्याथमेटिक्समा एकदम छिटै छिटै गर्नु नपर्ला, किनभने म्याथ्स भने त यस्तो चिज हो कि त्यो चाहिँ यस लजहरू यिनीहरू चाहिँ युनिभर्सल जस्तो हुन्छ कि पछिसम्मलाई रहिरहने हुन्छ। केही केही नयाँ कुराहरू आउला नि, त्यो चाहिँ स्लोली आउँछ। आइटीमा एभ्री डे नयाँ नयाँ कुरा आएको हुनसक्छ, अरू फिल्डमा एभ्री मन्थ, एभ्री इयर नयाँ कुरा आउन सक्छ। त्यसैले त्यो हेरेर फिल्ड अनुसार चाहिँ अपडेट गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। र यदि त्यो यहाँ नेपालमा पढेको एउटा ब्याचलर डिग्रीको मान्छेले गएर अर्को देशमा गएर सिमिलर टाइप अफ वर्क गर्न सकेन भने त्यो कोर्समा अपडेट गर्नै पर्छ, रिभाइज गर्नै पर्छ। त्यसैले it's topic based, it's subject based, कति कहिले त्यसलाई चाहिँ अपडेट गर्ने अथवा सिलेबस चेन्ज गर्ने भन्ने कुरो चाहिँ त्यसमा निर्भर गर्छ।